ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुत बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आज म कर्कट राशिको भविष्यवाणी गर्दैछु। कर्कट राशिका पुरुष जातकहरू अत्यन्तै कमलो मन भएका हुन्छन्। यिनीहरू भावना प्रधान पनि हुने गर्दछन्। यिनीहरू भावनामा बगिरहन्छन्, जसले गर्दाखेरि दुःख र सुखको बारेमा यिनीहरूले सजिलैसँग आफ्नो मनबाट अनुभव पनि गरिरहेका हुन्छन्। यिनीहरूले अरूलाई हेरे भने पनि अरूले दुःख पाइरहेको छ कि सुख पाइरहेको छ सजिलैसँग अनुभव गर्न सक्छन्। आफ्नो परिवारलाई आफ्नो ज्यान भन्दा पनि धेरै माया गर्ने गर्दछन्। खास गरिकन परिवारका आमालाई बढी माया गर्ने हुन्छन्। जीवन साथीप्रति पूर्ण रूपमा वफादार हुने गर्दछन् र सन्तानहरूप्रति जिम्मेवार र समर्पित पनि हुने गर्दछन्। कहिलेकाहीँ यिनीहरूलाई जीवनमा धेरै डर लाग्ने गर्दछ, जसको कारणले गर्दाखेरि यिनीहरूले सुरक्षा खोजिरहेका हुन्छन्। उन्नति प्रगतिको लागि यिनीहरूले केही समयपछि मात्रै उन्नति प्रगतिको बाटो समाउने गर्दछन्। यिनीहरूको मस्तिष्कले विश्राम भन्ने कुरा नै पाउँदैन। निरन्तर रूपमा सोचिराख्ने, सोचिरहने चिन्तनशील प्रवृत्तिको कारणले गर्दाखेरि यिनीहरू मन र मस्तिष्कबाट सदैव व्यस्तै देखिन्छन्। साहित्य लेखनमा रुचि रहने, सङ्गीत कलामा ध्यान जाने, त्यसैगरी रचनात्मक कार्यमा क्षेत्रमा यिनीहरू लाग्ने हो भनेदेखि जीवनमा धेरै ठुल्ठुला सफलताहरू पनि प्राप्त गर्न सक्दछन्। मनका अत्यन्तै दयालु, परोपकारी स्वभाव भएका, अर्काको उपकार गर्दाखेरि यिनीहरू रमाउने गर्दछन्, यिनीहरूलाई खुसी हुने गर्दछ, लाग्ने गर्दछ। विश्वासपूर्ण व्यक्तित्वका रूपमा यिनीहरूले आफूलाई स्थापित गरेका हुन्छन्। छलकपट गर्न यिनीहरूलाई आउँदैन र कसैले छलकपट गरेको पनि यिनीहरूलाई मन पर्दैन। निष्कपट भावबाट कुनै पनि काम गरिनु पर्दछ भन्ने कुरामा यिनीहरू पूर्ण रूपमा विश्वस्त हुन्छन्। बाहिरबाट हेर्दाखेरि एकदम शान्त देखिन्छन्। हत्तपत्त यिनीहरूलाई पनि रिस उठ्दैन, तर रिस उठिसकेपछि रिस नउठे पनि यिनीहरू रिस धेरै लामो समयसम्म रिस उठे जस्तो देखिन सक्छन्। उनीहरू गम्भीर र शान्त हुन्छन्, मायालु पनि हुन्छन्। यिनीहरूको प्रेम जीवन अलिक सङ्घर्षमय देखिन्छ। अलिकति अप्ठ्यारा स्थितिहरू पनि प्रेम जीवनमा आइपरेको पाइन्छ। समयमा निर्णय लिन नसक्नु कर्कट राशिका पुरुष जातकहरूको लागि एकदमै कठिन अवस्थाको रूपमा रहेको हुन्छ। मनस्थिति अनुसार मनमा जे छ त्यही कुरा यिनीहरूले बाहिर भन्छन्। यिनीहरूको मनमा छलकपट हुँदैन र यिनीहरूले कसैको पनि नराम्रो कुरा सोच्दैनन्। सबैको भलाइ सोच्ने, सबैको उपकार गर्ने, निस्वार्थ रूपमा भलाइ गर्ने बानीले गर्दाखेरि यिनीहरूले जीवनमा उत्तरोत्तर प्रगति गरेको पाइन्छ। छोटो समयमा उन्नतिको शिखरमा पुग्न पनि यिनीहरू सफल हुन्छन्। मनका धनी, धार्मिक, धर्म कर्ममा विश्वास गर्ने भएका, शिवका भक्तका रूपमा पनि यिनीहरू हुने गर्दछन्। जग्गा जमिन किन्न यिनीहरूलाई खुबै रमाइलो लाग्दछ। आफूले कमाएको धन सम्पत्तिलाई जग्गा जमिन किनेर जग्गा जमिनमा खर्च गर्न पाउँदा यिनीहरू खुसी हुन्छन् र सम्पत्ति जोड्नमा यिनीहरूको रुचि रहेको पाइन्छ। व्यापार वा जग्गा किन्नमा यिनीहरूले धेरै पैसा खर्च गरेका हुन्छन्। सानो कुरालाई पनि यिनीहरूले धेरै बारिकी नजरबाट हेर्ने गर्दछन्। कसैले यिनीहरूलाई सानो कुरा, नराम्रो कुरा भनिदियो भने पनि यिनीहरूलाई मनमा चोट लाग्न सक्छ। निरन्तर सोचिराख्ने, 24 घण्टा सोचिराख्ने, सोचिरहने यस्तो प्रकारको बानीले गर्दाखेरि जीवनमा कुनै मोडमा कहिलेकाहीँ निर्णय गर्नु पर्यो भनेदेखि निर्णय गर्नमा ढिलाइ गर्ने गर्दछन्, जसको कारणले गर्दाखेरि यिनीहरूले जीवनमा लामो समयसम्म पछिसम्म असर पर्ने खालका कार्यहरूमा असर पुग्ने गर्दछ। त्यसैले यस्ता व्यक्तिहरू असल सच्चरित्रता, कुशल समाजसेवीका रूपमा आफूलाई समाजमा स्थापित गर्नमा सधैँ रुचाउँछन्। स्पष्ट वक्ता हुन्छन्। जे कुरा मस्तिष्कमा हुन्छ त्यही कुरा मनबाट उनीहरू भनिदिन्छन्। सहीलाई सही सही भन्छन्, गलतलाई गलत भन्छन् र यस्तो प्रकारको कुशल व्यक्तित्व भएका असल बानी बेहोराका धनीका रूपमा कर्कट जातिका पुरुष जातकहरूलाई लिने गरिन्छ। यो मेरो सामान्य भविष्यवाणी थियो। अन्य कुराहरू तपाईहरूलाई जान्न बुझ्न मन लागेमा कुण्डलीको माध्यमबाट अन्य कुराहरू पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।